Hello everyone, welcome back. This is chapter 6, post exploitation. So अगाडिको च्याप्टरमा मैले लगभग तपाईँहरूलाई एक्सप्लोइट अट्याक कसरी गर्ने भनेर देखाइहालेँ। Luckily we got one successful shell as well होइन, त्यो पनि directly into the root shell. So pretty much like post एक्सप्लोइटेसनको कुराहरू चाहिँ कस्तो खेर कतिखेर आउँछ भने as the name says होइन, नामले नै भनेर चाहिँ पोस्ट भनेको एक्सप्लोइटेसन भइसक्यो। पोस्ट एक्सप्लोइटेसन भन्नाको मतलब प्रिटी मच तपाईँले एक्सप्लोइट एउटा कुनै युजर लेभल एक्सेस पाइसक्नु भएको छ अथवा रुट लेभल एक्सेस पाइसक्नु भएको छ, now what next भन्ने कुरा आउँछ होइन। Before jumping into the content है, just want to remind you the disclaimer, this video is strictly for educational purposes only. Please make sure you don't do any illegal activities है। That's it. So हामीले अट्याक गऱ्यौँ, अट्याक गरिसकेपछि we got a shell. Now what next, what will be the steps or like what you can do furthermore भन्ने कुराहरूमा म धेरै डेप्थमा केही पनि त्यस्तो गरेर देखाउनेवाला छुइनँ, तर जस्ट बेसिक आइडियाजहरू दिन्छु यो भिडियो थ्रु होइन। पोस्ट एक्सप्लोइटेसन फर इक्जाम्पल, अहिले त हाम्रो इन्भाइरोमेन्टमा मैले जस्ट काली लिनक्स र मेटास्प्लोइटेबल हामीसँग दुईवटा मेसिन मात्रै छ होइन। So pretty much we won't be able to do anything होइन। तर सिम्पल तपाईँले एउटा इक्जाम्पल लिनुहोस्, you just hack into one of the computer in an organization network. So think about it, त्यो एउटा भिल्यानमा होइन, जस्तै इक्जाम्पलको लागि हाम्रो मेटास्प्लोइटको आइपी थियो 192.168.206.128 थियो। I'm pretty much sure that was the IP होइन। So we successfully exploit that IP, but definitely in real network के हुन्छ त, /24 अथवा कुनै स्ल्यास अरू सबनेटको चाहिँ कम्प्युटर्सहरू त्यो सबनेटमा डेफिनेटली हुन्छ। So scanning the whole network can be our another step for post exploitation. तपाईँलाई मैले पुरै सबनेट कसरी एनम्यापबाट पोर्ट स्क्यान गर्ने भनेर पहिलेको भिडियोजहरूमा भनिदिएको छु। If you haven't watch that one, please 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 अगाडिको भिडियोजहरू च्याप्टर्सहरू हेर्दै हेर्दै आउनुहोस्, you will get everything in your hand होइन। तपाईँलाई धेरै बेसिक आइडियाजहरू हुन्छ how you can do it. So in this one as well, just मैले तपाईँलाई आइडिया मात्रै दिन खोजिरहेको छु। I'll scan the whole subnet so that I'll try to find what's happening there होइन। कुन कुन अरू कम्प्युटर्सहरू लाइभ छ, कुन कुन अरू कम्प्युटर्सहरूमा कुन सर्भिसेसहरू रन भएको छ, कुन पोर्ट्सहरू ओपन भएको छ। That's pretty much what we will search when we get a shell है। I'm really sorry, मैले फेरि त्यो अट्याक गरेर फेरि त्यहाँ गएर देखाइरहेको छुइनँ। सो गरेर पनि हामीलाई अहिले यहाँनिर एडभान्टेज छैन, किनभने we don't have any other computers in the subnet, so won't be an like good thing to do as well. So किनभने एक्जाम्पल हेर्न पाइँदैन। तर I been so much lazy होइन, यति लेजी भएँ कि I didn't want to download another Windows virtual machine and create it. So अब मैले तपाईँहरूलाई देखाउन खोजेको पार्ट भनेको it's pretty much like reverse shell भन्ने कुराहरू आउँछ अथवा रिभर्स सेल पेलोड भन्ने कुराहरू, लिसनर भन्ने कुराहरू आउँछ होइन। So what is reverse shell भन्ने कुरा चाहिँ थोरै बेसिक साथीहरूलाई चाहिँ भनिदिइहालौँ होइन। अब हामीले अट्याक गरिसक्यौँ, it was pretty much attack from our end होइन। हाम्रो एन्डबाट हामीले मेटास्प्लोइटले डाइरेक्ट हिट गऱ्यौँ त्यो भल्नरेबिलिटीमा, then we got access to the Metasploit होइन। So it's pretty much like we have been attacking from our end, but what if there is a firewall in between भन्ने कुराहरू भएको थियो। पहिले एनम्याप स्क्यानको लागि पनि हामीले एउटा ट्रिगर हामीले हाल्न पर्थ्यो यदि त्यहाँनिर फायरवल बिचमा छ, माइनस पिएनको कुराहरू सम्झिरहनु भयो होला होइन। सो रिभर्स सेल भनेको it's pretty much like connection won't be initiated from Kali end के, we will try to initiate the connection from the target machine. Target मेसिनले चाहिँ हामीसँग कुरा गर्ने हुन्छ। कस्तो हुन्छ भने फायरवलको एउटा बेसिक रुल के हुन्छ भने इनबाउन्ड कनेक्सनमा म्याक्सिमम एकदम खतरा रुल्सहरू लागेको हुन्छ। Most of the time note गर्नु, आउटबाउन्ड रुल भनेको चाहिँ त्यति साह्रो ऊ हुँदैन, they can do anything and they can initiate any connections. So now reverse shell पेलोडहरूको कुरा अब यहाँनिर किन आयो भने we want to do a kind of like attack but which will be initiated from target machine to us. हामीलाई चाहिँ टार्गेट मेसिनले त्यो इनिसिएट गरेर दिनु पर्यो क्या कनेक्सन्सहरू। सो धेरै डेप्थमा नजानु है, फेरि बेसिक कोर्स बनाउनु खोजिरहेको चाहिँ एकदम धेरै डेप्थमा जानु खोज्यो भने तपाईँहरू कन्फ्युजन हुन्छ। यतिखेर के बुझ्नुहोस् भने we are not going to initiate anything. So it's pretty much like के भन्छ, टार्गेट मेसिनबाट चाहिँ काली मेसिनमा चाहिँ कनेक्सन इनिसिएट भएर हामीले सेल पाउने कुरा गरौँ है त। एकदम नेपाली पारामा बुझ्दाखेरि त्यति बुझ्नुहोस् है त। अब त्यो कसरी गर्ने भन्ने कुरा I want to show one example होइन। त्यो एक्जाम्पल देखाउनलाई चाहिँ मैले धेरै सोचेपछि अल्छी लाग्यो, अनि त्यही भएर मलाई प्लिज I'm really मलाई माफ गर्नु होला, I'm really like lazy guy है। So what I was planning, let's use my main Windows 10 computer as one of the victim computer है। यो चाहिँ एउटा भिक्टिम कम्प्युटर हो भनेर सोच्नुहोस्। अस्ति अट्याक गरेर एक्सप्लोइटेसन गरेर हामीले पाएको कम्प्युटर लिनक्स कम्प्युटर हो, केही सबनेटमा चाहिँ मेरो 126 को सबनेटमा चाहिँ मेरो कम्प्युटर छ भनेर सोच्नुहोस्। अहिले सबै यो काली चाहिँ हामी अट्याकर भएर सोचौँ, लिनक्स मेटास्प्लोइटेबल र विन्डोज 10 चाहिँ त्यो एउटा भिल्यानमा भएको कम्प्युटर भनेर सोच्नुहोस् होइन। Now we need to do exploit on that one. Before that we have to be in the Kali Linux and in the zone of 222 नेटमै रहेछ, ठिक छ, पर्फेक्ट होइन, किनभने we need to be in touch with Windows 10 now. So let's try, त्यो पनि आउँदैन। So IP छ 2.128 है। अहिलेलाई हामीलाई हाम्रो कालीको आइपी भए पुग्छ होइन। It's very much we should know our Kali's IP, then we can start creating a payload. अब पेलोड भनेको चाहिँ it's pretty much like creating a bug, a kind of like maybe it can be in different forms है। हामीले भन्छौँ नि कहिले काहीँ .bat फाइलहरू, .exe फाइलहरू विन्डोजमा एक्जिक्युट गर्नु हुँदैन, that can be a virus or something like that. So that is a payload which will allow you to get a connection to your attacker के। सो हाम्रो टार्गेट अहिले पनि हामी पनि एउटा पेलोड बनाउन जाँदैछौँ, which payload when we run that payload it will give a reverse shell on our machine है। त्यसको लागि हामीले सुरुमा एउटा काली अर्को एउटा टर्मिनल खोलौँ होइन। So I will just zoom that. मैले यहाँ विन्डोज पेलोड रेडी बनाएर राखेको छु होइन। सो आइपी मात्रै याद गरिहालौँ, 2.128 2.128 पर्फेक्ट ठिक छ होइन। यसलाई नाम दिउँ सेल भन्दा पनि नाम के दिनु मन लाग्यो भन्दा मलाई मान्छेले त डेफिनेटली सेल.exe भन्यो भने चाहिँ त्यसलाई डेफिनेटली तपाईँले डबल क्लिक गर्नु हुँदैन होइन। तपाईँले साथीलाई सेन्ड गर्नु भने definitely he or she will not double click it. So sometime lots of people use game.exe. ओइ मैले तँलाई गेम पठाएको छु, can you just try that one भनेर पठाउनु one of the best idea हुन्छ, so that they will look into it. Sometime this is a Windows patch भनेर कतै फोल्डरमा राख्नु होइन। This is a trick how you want to trick your victim होइन। तपाईँको भिक्टिमलाई तपाईँले कसरी ट्रिक गर्न चाहनुहुन्छ, that's pretty much what you need to do. MSF भन्नासाथ मेटास्प्लोइटको यो भेनम भन्ने हाम्रो पेलोड क्रिएटर हो, जेनेरेट हामी विन्डोज मेटाप्रेटर रिभर्स टिसिपी भन्ने युज गर्दैछौँ। Reverse TCP as the name says reverse from attacker, sorry from target to the अट्याकरमा connection आउनलाई हो। अनि हाम्रो लोकल होस्ट डेफिनेटली कालीको आइपी राख्नुपर्छ। अनि एउटा पोर्ट ऱ्यान्डम पोर्ट अहिले हामी 444 युज गर्दैछौँ, -F4 EXE बनाउँदैछौँ, विन्डोज प्याच.exe भनेर बनाउँदैछौँ होइन। अथवा लेट्स चाहिँ अहिले गेमै भनेर बनाउन एकदम मान्छेले ए गेम रहेछ भनेर इन्स्टल गरिहाल्छ होइन। So let's copy over that one. यो तपाईँले यदि सानो देखिरहेको छ कि साथी है, एनिवे तपाईँलाई म टर्मिनलमा पेस्ट गरेपछि देखाउँछु। So this is our payload generator. यसलाई तपाईँले कपी गर्न सक्नुहुन्छ होइन। एउटा सो हाम्रो पेलोड जेनेरेटर हामीले रेडी गऱ्यौँ। बाई the way यो फाइल जहाँनिर यो हामी पिडब्ल्युडी गरेर हेर्दा जुन लोकेसनमा छौँ त्यहीँ बन्छ। एनिवे नो वरिज, अहिलेलाई सेभ एन्टर गरिदिएँ मैले होइन। सो यो चाहिँ हामीले पेलोड जेनेरेट गर्दैछौँ।
a kind of like भाइरसै भनौँ न, नेपाली भाषामा बुझ्दाखेरि एउटा भाइरस बनाउँदैछौँ। त्यो भाइरसले चाहिँ के गर्छ अहिलेको फेजमा भने हामीलाई रिभर्स कनेक्सन त्यो टार्गेट जहाँनिर चाहिँ यो एक्जिक्युट हुन्छ त्यहाँबाट चाहिँ हाम्रो काली लिनक्समा चाहिँ हामीलाई कनेक्सन दिन्छ क्या। सो पेलोड साइज 341 बाइट्स, ठिक छ, यो बन्यो होइन, पेलोड रेडी छ। यस्तो कुराहरू, यो साइजको कुरा पनि धेरै ठाउँमा म्याटर गर्छ है, कति कुरा होइन। अहिले धेरै डेप्थमा नजाउँ, बेसिक भएको भएर हामी पेलोड साइजहरूले पनि फरक पर्छ, कतिभन्दा माथि नजाने भन्ने कुराहरू अब लिस्ट गरौँ। So game.exe which is ready now, perfect है, game.exe ready भयो। अब game.exe त रेडी भयो डेफिनेटली होइन। अब हामीले लिन दिन पर्यो साथीलाई होइन। There various medium है, there is various medium, like you can send it over through like any zip format, you can send it in like drive, Google Drives or something like that. So it's up to you how you deliver it. It's also hacking, how you want to do social engineering गरेर साथीलाई चाहिँ के मनपर्छ, साथीलाई गेम मनपर्छ भने त्यो साथीलाई ल न यार मैले तिमीलाई गेम पठाइरहेको छु, ट्राई गर त यो इन्स्टल गरेर भनेर फकाउन सकिन्छ। There lots of various ways होइन। तर let's think that we have hacked into a company network होइन। कम्पनी नेटवर्कमा ह्याक गरिसकेका थियौँ, बेसिक युजर लेभल प्रिभिलेज अथवा केही पाएको छ एउटा कम्प्युटरमा। So we just need to deliver it है। So most of the time in Kali environment होइन, तपाईँहरूले एउटा कुरा चाहिँ याद गर्नुपर्छ, हामीले अपाचे सर्भर्स कालीमै एउटा वेब होस्ट गरेर मोस्ट अफ the time यस्तो पेलोडहरू, यस्तो एक्जिक्युटेबल्सहरू अथवा यस्तो कोडिङ्स एक्सप्लोइट्सहरू चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ अरू कम्प्युटर्सहरूमा। So pretty much we have to run a web server within a Kali है। कालीमा वेब सर्भर रन गर्ने भनेको it's pretty much easy. तपाईँको लोकल होस्टमा सर्भिसेस वेबसाइट एउटा रन गर्ने हो। Let me quickly do that होइन, तपाईँलाई देखाउँछु म एउटा इक्जाम्पल। तपाईँहरू एकदम बेसिक भएको भएर तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, ताकि पछि ए मैले एउटा अट्याकिङ मेसिन यो ट्राई गर्दै थिएँ, यहाँनिर मैले मेरो यो पेलोड चाहिँ मैले त्यहाँ पुऱ्याउनु पर्ने, कसरी गर्ने होला भन्ने कुराहरू आउन सक्छ होइन। 127.0.0.1 यो लोकल होस्ट गर्नुहोस् होइन। अहिले केही पनि होस्ट भएको छैन है। अब pretty much it's quite easy होइन। I think service Apache भन्छ त्यसलाई होइन, APACH Apache 2 start. अब सर्भिस अपाचे 2 स्टार्ट गरिसकेपछि तपाईँको वेब सर्भिसहरू रन हुन्छ। सो which will be अघि रन भएको थिएन, अब हाम्रो सर्भिस रन गरिसकेका छौँ। Did I do anything wrong? Did I? Okay, that's been like not HTTPS, HTTP मा मात्रै Apache server run भयो है। It works होइन, आइसकेको छ, Apache server run भयो। It's up to you what you want to transfer your file from here. It's pretty much in the Apache server. तपाईँको लोकेसन भनेको var www html, यो लोकेसनमा तपाईँले जुन देखिरहनु भएको छ यो इन्डेक्स पेज अहिले भर्खर खुलेको हो। मैले एउटा दुईवटा कामहरू यहाँ गरेको थिएँ, त्यही भएर त्यहाँ अरू फाइल्सहरू पनि छ। सो फ्रम यो लोकेसनबाट चाहिँ तपाईँले यदि कुनै फाइल डाउनलोड गराउनु छ अरूलाई भने चाहिँ this is what how you can do it. So अब हामीले यो अहिले भर्खर बनाएको game.exe फाइललाई चाहिँ यो लोकेसनमा राख्नुपर्छ है। So it will be copy, cp copy, sorry game.exe कुन लोकेसन भन्दाखेरि varको www.www को html भित्र त्यो पास गर्नु पर्यो। फेरि लिस्ट गरेर हेर्नुहोस्, var html भित्र game.exe आइसक्यो। सो यो game.exe अब नर्मली तपाईँले कसरी एक्सेस गर्ने भनेर सोच्नु होला। It's simple. तपाईँले ओहो मैले मोजिला बन्दै पो गरेँ, anyway I'm reopening it. So it's pretty much easy, लास्टै इजी छ। किन इजी छ भन्छु भने नि, तपाईँले 127.0.0.0.1/game.exe गर्नुभयो भने you will be able to download that file है। प्रिटी इजी है, लास्टै वाइल्ड इजी छ। So that's pretty much what you can do. अथवा तपाईँले कहिलेकाहीँ चाहिँ लिनक्सबाटै अर्को लिनक्सबाटै डाउनलोड गर्नु पऱ्यो भने wget is the command होइन। So let's say अहिले हामी कुन लोकेसनमा छौँ? Let's change location to download होइन। हेर्नुहोस् है, डाउनलोडमा त्यो ऊ छैन है, त्यो फाइल छैन है, game.exe भन्ने फाइल छैन होइन। So it will be wget अनि तपाईँको युआरएल, जुन युआरएलको चाहिँ युआरएलमा चाहिँ तपाईँको यो फाइल छ है, यो गर्नुभयो भने अब नेक्स्ट गर्नुहोस्, तपाईँको फाइल यहाँ आइसकेको छ। This is how you can transfer or get upload or download file into the target machines है। यदि लिनक्स बेस छ भने, यो विन्डोज बेस छ भने त प्रिटी मच अहिले हामीले भर्खरै जसरी गऱ्यौँ त्यसरी नै हो। अब मैले यो मेरो विन्डोज 10 को चाहिँ ऊ खोल्दैछु, ब्राउजर खोल्दैछु होइन। So pretty much like to before doing something we have to disable antivirus होइन भने त्यसले हामीलाई ठ्याक्कै समात्छ। त्यो डिजेबल फर 1 our होइन, 1 आवर गरिदिउँ। एन्टिभाइरस अब तपाईँले डिजेबल गरिदिइसक्नु भएको छ, so it will not, otherwise यो इएक्सी मजाले समात्छ। त्यो तपाईँले हेर्न चाहनुहुन्छ भने प्लिज मेक स्योर यो एन्टिभाइरस is working. अनि तपाईँले यो डाउनलोड गर्नुभयो भने च्याप्पै समात्छ है, मेरो यो लाइन च्याप्पै समात्छ। तर बिफोर that अब हामीले त्यहाँनिर डाउनलोड गर्नलाई त रेडी बनायौँ, हामी यहाँनिर रेडी गरौँ। हाम्रो कालीको आइपी हाल्नु पऱ्यो हामीले। कालीको आइपी कति थियो? 192.168.206.129 थियो होइन, कि कति थियो कालीको आइपी? कालीको आइपी ए 128 थियो है। 128 ड्यास के थियो? game.exe होइन। एन्टर गर्नुहोस्। ओ भएन भएन भएन, कालीको आइपी हामीले सेल बनाएको भएन नि त, होइन कालीको आइपी यो थिएन नि त। कालीको आइपी कति थियो? 2.128 नि, 2.128। Really sorry for that one. 2.128 game.exe, game.exe आइसक्यो। सेभ गर्छ साथीले होइन, तपाईँले पठाएको साथीले। हामीले डाउनलोडमा सेभ भइसकेको छ त्यो। अब हाम्रो अट्याक हुनलाई एकदमै रेडी छ। तर मेक स्योर यो तपाईँले पठाउनुभन्दा अगाडि गर्नुपर्ने काम हामीले छुटाएको छौँ, that is MSF console run गरेर हाम्रो लिसनर पनि त चाहियो नि होइन। तपाईँले अस्ति न त अगाडिको च्याप्टरमा त तपाईँले मेटास्प्लोइटेबल युज गर्नुभएको थियो र तपाईँको सरी मेटास्प्लोइट युज गर्नुभएको थियो। त्यो साँच्ची यो मेरो मेटास्प्लोइटेबल र मेटास्प्लोइटमा धेरैचोटि जिब्रो चिप्लिरहेको छ, प्लिज मेक स्योर है तपाईँहरूले त्यही अनुसार बुझ्नुहोस् है। मेटास्प्लोइटबाट हामीले जुन एक्सप्लोइट गरेका थियौँ त्यसमै हाम्रो रिसिभर लोकल होस्ट भनेर हामी त्यहाँ असाइन गरेका थियौँ, याद गर्नुहोस्। त्यो असाइन गर्नु भनेको that's pretty much what we are opening a listener क्या। अब हाम्रो यहाँनिर काली लिनक्समा पनि हामीले अट्याक गर्ने बेला चाहिँ अब लिसनर रेडी गर्नु पर्यो ताकि उसले त्यो एक्जिक्युट गर्न साथ हामीले यहाँनिर सेल पाउनु पर्यो है। सो अब हामीले यहाँनिर चाहिँ एउटा मेटास्प्लोइट नै युज गर्नुको कारण चाहिँ मेटाप्लेटरको हाम्रो रिभर्स पेलोड चाहिँ हामीले रिभर्स टिसिपी पेलोड चाहिँ हामीले पुरै सेट गरेर रेडी भएर सुनेर बस्नु पर्यो हामीले। So use exploit multi handler भन्ने चाहिँ it's pretty much strong powerful होइन टु लिसन एनी सेल्सहरू होइन। सो मल्टी ह्यान्डलर भन्ने युज गर्नुहोस्। सेट पेलोड हामीले अहिलेलाई हामीले टार्गेट मेसिन हाम्रो के थियो? विन्डोज थियो है। विन्डोजको यो ट्याब गऱ्यो भने कहिले अलिकति टाइम लाउँछ होइन। विन्डोजको मेटाप्रेटर होइन हामीले रिभर्स टिसिपी गरौँ है त, रिभर्स टिसिपी होइन, एन्टर। सो अप्सन्स गर्नुहोस्, तपाईँलाई यदि अप्सन चाहिन्छ भने। धेरै नै ठुलो भयो, अलिकति बढाउँछ। सो लोकल होस्ट भनेको हाम्रो आफ्नो आइपी है। सेट एल होस्ट कति हुन्थ्यो? 192.168.2.128। हाम्रो अघिको पोर्ट मिलेको छ। त्यो जुन तपाईँले पेलोड गराउने बेला पनि यहाँ 444 राख्नु भएको थियो भने 444 नै हुनु पऱ्यो। यहाँ तपाईँले त्यहाँ 443 राख्नु भएको छ भने यहाँ 443 हुनु पऱ्यो, 4445 राख्नु भएको छ भने यहाँ 4445 हुनु पऱ्यो है। त्यो तपाईँको यो जुन पेलोड बनाउनु भएको थियो यो पेलोडमा जुन पोर्ट राख्नुहुन्छ त्यही पोर्ट यहाँ हुनु पऱ्यो, जुन आइपी लोकल होस्ट राख्नुहुन्छ त्यही लोकल होस्ट यहाँ हुनु पऱ्यो। सो ओके, अब हामीले के गरौँ? एक्सप्लोइट। अब हेर्नुहोस्, started reverse TCP handler on 2.128 को पोर्ट 444 मा रेडी छ लिसनर हाम्रो है। अब प्रिटी मच हामीले डाउनलोड गरिसकेका थियौँ।
म डाउनलोड खोल्छु। अब मान्नुहोस् तपाईँको साथीले चाहिँ ओहो मलाई साथीले गेम पठाएछ भनेर अब यसलाई डबल क्लिक गर्छ है। विन्डोजको अननोन पब्लिसर यस्तोहरू आइहाल्छ, रन एनिवे। बिङ्गो, हामीले मेटाप्रेटर सेल यहाँ पाइसकेका छौँ। यो साथी have got hacked. So साथी चाहिँ ह्याक्ड भइसकेको छ यहाँनिर, किनभने हाम्रो यहाँ मेटाप्रेटर सेल ओपन भइसकेको छ होइन, सरी मेटाप्रेटर सेल ओपन भइसकेको छ। अब तपाईँले भेरियस थिङ्सहरू चाहिँ मेटाप्रेटर सेलमै बसेर गर्न सक्नुहुन्छ है। जस्तै हेल्प भन्ने कमान्डले you will know lot more like commands what you can do. A last time मैले अगाडिको भिडियोमा ह्यासडम्प कहाँ गर्ने भनेर सोचेको थिएँ, यहाँनिर रहेछ है ह्यासडम्पको कुराहरू। अहिले हामी त्यो छोड्यौँ। अब तपाईँले यहाँ कमान्ड्सहरू हेर्नुहोस्, तपाईँ के के गर्न चाहनुहुन्छ। Audio output commands, okay, audio पनि तान्न मिल्ने रहेछ। Webcam, I think you guys will be really excited to do this kind of stuff होइन। वेबक्याम रेकर्ड माइक्सहरू होइन, वेबक्याम च्याट्सहरू, वेबक्याम लिस्टहरू। अब एउटा यो गरेर हेरिहाल्ने हो, तपाईँलाई अलिकति फन रमाइलो पनि हुन्छ होइन। वेबक्याम स्न्याप है, ल I got hacked. So pretty much fun छ, किनभने तपाईँले याद गर्नुहोस् काली लिनक्समा होइन, मेरो यो विन्डोज 10 को क्यामेरा भन्ने फिचर्सको चाहिँ तपाईँहरूले वेबक्याम अन गरेर ल्यापटपबाट मेरो ह्याक गरिसक्नु भएको छ। So that's pretty much how it's done होइन। वेबक्याम ह्याक भयो। Grab a screenshot of the interactive desktop. Screenshot, अहिलेको स्क्रिनसट तपाईँलाई ठ्याक्कै अब दिन्छ भनेको टार्गेट अट्याक के अरे टार्गेटले के गरिरहेछ त्यो बेलाको होइन हेर्नु मिल्छ, यो फोल्डरमा गएर हेर्नु मिल्छ। This is like pretty much fun. तपाईँ सोच्नुहोस् त विन्डोज 10 को सबै कुरा तपाईँहरू हेर्न सकिरहनु भएको छ होइन। If you go to other command that's available होइन, there lot more, धेरै कुरा छ। आइपी को कुराहरू, रिजल्भ यति पावरफुल छ, यति धेरै कुरा यसमा गर्न सकिन्छ होइन। To I would like to do something, shell गरेर हेरौँ so that you will be sure हो रहेछ विन्डोज 10 भन्ने कुरा थाहा हुन्छ। So see user MR downloads, so pretty much IP config गरेर हेर्नुभयो भने यो 1.3 छ। It's like different machine, Windows machine हो। र यो सी आउन साथ प्रम्प्ट आउन साथ you definitely know that it's a Windows machine. मेरो विन्डोज मेसिन हाम्रो मेसिन हो, अगाडि मेटास्प्लोइटेबल थियो, यति काली भनेपछि definitely it's been hack. So DR गर्नुभयो भने पनि लाइक you know सेलहरू अघि फोल्डर्सहरू थियो होइन, धेरै कुराहरू छ यहाँनिर। So clears downloads, so you can browse other folders. CD गरेर डेस्कटपमा जाने हो कि डिआर डेस्कटपमा भएको सबै कुराहरू। So pretty much this is what we are talking about post exploitation. तपाईँको मैले अलिकति कम्बाइन गरेँ, अलिकति डिफ्रेन्ट वे गरेँ। यही कामहरू हामीले मोस्ट अफ the time त्यही मेसिन जुन ह्याक भएको थियो त्यो मेसिनलाई मिडियम बनाएर हामी गर्ने गर्छौँ होइन। त्यो त्यहाँबाट मेटाप्रेटरमा आयो। ब्याकग्राउन्ड भन्ने एउटा कमान्ड चाहिँ रियली युजफुल हुन्छ, किनभने यसले त्यो सेसनलाई ब्याकग्राउन्डमा राख्छ। सेसन माइनस लिस्ट गर्नुभयो भने अस्ति नै अगाडिको एक्सप्लोइट पनि मैले देखाएको थिएँ होइन, सेसन्स यी होइन। मेटाप्रेटर भन्ने चाहिँ एउटा खोलेर हामीले रिभर्स टिसिपी कनेक्सन रेडी बनाएको छौँ। Now you can add up more stuff, like you may have other computer that you want to hack, अथवा यही सेसन युज गरेर कतै अर्को कम्प्युटरमा जम्प गर्न सक्नुहुन्छ होला। तर यो भनेको धेरै बेसिकमा पर्दैन, एकदम एडभान्समा जान्छ। सो तपाईँहरूलाई मैले पोस्ट एक्सप्लोइटेसनको बारेमा अलिकति बुझाउन खोजेकोहरू कुराहरू जहाँसम्म लाग्छ मैले बुझाउन सफल भएँ। यति नै हो। Just try to do more research, keep learning. जति पढ्नुहुन्छ, जति रिसर्च गर्नुहुन्छ, जति ट्राई गर्नुहुन्छ, उति तपाईँहरूले चाहिँ लर्न गर्नुहुन्छ। So this is it. I will be coming up with our final, maybe final हुन्छ अथवा I'm planning, let's see what's happening and what happens.
Pretty much like अब रिपोर्ट राइटिङको कुरा छ, which will be just basic एउटा दुईवटा कुराहरू 5-10 मिनटको भन्दा बढी हुँदैन थियो, किनभने I'm just showing some samples. त्यो पनि म maybe I'm not too sure where I'll get it. I need to plan that one. तपाईँहरूलाई रिपोर्ट हल्का एउटा दुइटा देखाएर त्यसपछि I would like to wrap up this course होइन। I hope you guys really like it होइन। तपाईँलाई त मन पऱ्यो भने please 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 do subscribe our channel अनि सेयर गरिदिनु होला भाइ बहिनीहरूमा जसले पढ्न खोजिरहेको छ। And please make sure you don't do any illegal activities like this होइन। Be safe and try not to do any illegal stuff. That's it. This is wrap up for chapter 6. Talk to you soon. Cheers. Bye bye.